7 वर्ष अगाडि नै बनिसक्नुपर्ने उदयपुर र ओखलढुंगा बीच सुनकोशी नदीमाथिको पुल समयमा निर्माण सम्पन्न हुनु त कहाँ हो कहाँ, गत चैतमा आएको सामान्य हुरीले भत्काइदियो। सडकहरू चौडा पारिन्छन्, त्यसमा पिच गरिन्छ, तर पिच गरेको एक महिना पनि नपुग्दै ती भत्किन थाल्छन् र त्यसको केही समयमै कतिपय ठाउँमा फेरि खानेपानी र ढलको लागि भनेर खन्ने काम पनि सुरु हुन्छ। किन हामी कहाँ भौतिक संरचनाहरू समयमै बन्दैनन्, बने पनि ती कमजोर हुन्छन् र निर्माण गर्ने निकायहरूको बीचमा समन्वयको अभाव हुन्छ? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म रविन्द्र मिश्र। आज हामी विकासको पुर्वाधार भनिने भौतिक संरचनाहरूको निर्माणका बारेमा बहस गर्दैछौँ। बहसमा हामीसँग हुनुहुन्छ नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्मा। राजधानीमा तयार हुँदै गरेको यो कार्यक्रममा 70 जना भन्दा बढी सहभागीहरूको पनि उपस्थिति छ। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्न चाहन्छु। तपाईँहरूमध्ये कसको प्रश्न छ, एकचोटि हात उठाउँ। त्यहाँ पछाडि साझा सवालको झन्डाकै छेउमा हुनुहुन्छ
मेरो नाम रञ्जित कुमार झा हो, गौर बसतपुर घर चाहिँ। मेरो प्रश्न मुख्य सचिवज्यूसँग यो छ कि पर्सा मिर्जापुरमा 12 वर्षदेखि पुल निर्माण भइराखेको छ, त्यो पुल अहिलेसम्म निर्माण हुन सकेको छैन, त्यो पुल चाहिँ कहिले निर्माण हुन्छ होला?
नमस्कार, म गीता चौधरी, मेरो घर कञ्चनपुर हो। मेरो जिल्लामा पनि एउटा यस्तै छ। म जन्मेदेखि, मतलब मैले थाहा पाएदेखि त्यो बाटो जस्ताको त्यस्तै छ। लगभग 20-22 वर्षदेखि म त्यो बाटो त्यस्तै देख्दैछु। कञ्चनपुर को सामादैजीदेखि तपाईँको बेलौरी जोड्ने सडक खण्ड छ, जहाँ चाहिँ कञ्चनपुरको 50% जनताहरू यदि त्यो बाटो बन्यो भने 50% जनताहरू चाहिँ लाभान्वित हुन्छन् र उनीहरू बाली सबै इन्डियामा गएर बेच्नुपर्ने स्थिति हुन्छ, तपाईँको उखुदेखि लिएर सबै थोक। तर प्रत्येक चुनावमा तिनीहरूको एजेन्डा के हुन्छ भन्दाखेरि कमसेकम हाम्रो त्यो सडक बनाइदिनु भयो भने सजिलो हुन्थ्यो।
म ज्ञानेन्द्र चौलागाई, मेरो घर बाराको निजगढमा पर्छ। मेरो जिज्ञासा लीलामणिज्यू र पूर्व उपाध्यक्ष शंकर शर्माज्यूलाई, निजगढ काठमाडौँको फास्ट ट्र्याक जुन खोलेको ट्र्याक खोलिसकेको पनि छ, 15 वर्षदेखि त्यो निर्माणाधीन भनेर हामी सुन्नमा आइरहेछौँ र त्यस सँगसँगै इन्टरनेसनल एयरपोर्ट निजगढमा बन्ने भनिएको छ, त्यो पनि कुरा मात्रै आएको छ, बन्छ कि बन्दैन, बन्दैन भने किन बन्दैन, बन्छ भने किन ढिला भइरहेछ?
लीलामणिजी।
अब यो झाजीले चाहिँ मेरो गाउँको पुल कहिले बन्छ भन्नु, त्यसको ठ्याक्कै उत्तर त मसँग अहिले हुन सक्दैन, किनभने समष्टिगत रूपमा आयोजना ढिलो हुने कारण चाहिँ एउटा त हामीले आयोजना छनौट गर्ने क्रममै पूर्व तयारी राम्रोसँग नगरिकन छनौट गर्छौँ, त्यसपछि निर्माणका क्रममा विभिन्न समस्या आउँछन् र ढिलो हुन्छ।
होइन, समष्टिगत रूपमा
दोस्रो चाहिँ असाध्यै धेरै साधन स्रोत छर्ने प्रवृत्ति छ, अनि त्यो साधन स्रोत छर्ने प्रवृत्ति हेर्दा कहिलेकाहीँ कस्तो लाग्छ भने एउटा आयोजना पुरा गर्नको लागि 30 वर्ष 35 वर्षसम्म बजेट दिइरहनु पर्ने त्यस्तो खालको बजेट एलोकेसन हुन्छ भनौँ। अनि तेस्रो चाहिँ 1-1.5 वर्ष परियोजनाहरू ढिलो हुने अथवा 2-2.5 वर्ष ढिलो हुने चाहिँ यो हाम्रो कार्यान्वयन गर्ने क्षमता र हाम्रो चाहिँ
होइन लीलामणिजी, 1-1.5 वर्ष 2 वर्षको त यहाँ कसैले प्रश्नै गरेको छैन। यहाँ त 20 वर्ष 25 वर्षको प्रश्न आयो। एउटा कुरा तपाईँले सुरुमै त्रुटि हुन्छ भन्नुभयो। तपाईँ नेपाल सरकारको मुख्य सचिव, धेरै मन्त्रालयहरू सम्हालिसक्नु भएको छ। तपाईँहरू विदेश गएर विभिन्न कुरामा तालिम पाउनुहुन्छ, सम्भवतः राजनीतिज्ञहरूले भन्दा बढी तालिम प्रशासन क्षेत्रमा काम गरेका कर्मचारीहरूले प्राप्त गर्छन्। यस्तो सामान्य समन्वय किन गर्न सक्नुहुन्न?
धेरै आयोजनाहरू छरिनेमा मुख्य कारण चाहिँ तलबाट माग धेरै आउने, आपूर्ति गर्न सक्ने क्षमता कम भएको कारणले छरिन्छ र साधन स्रोत थोरै गएको कारणले ढिलो हुन्छ। अर्को यो
तपाईँले यो भन्दाखेरि म ठ्याक्कै यही कुरालाई पूर्व अर्थमन्त्री र राजनीतिज्ञ सुरेन्द्र पाण्डेसँग जोड्न चाहन्छु।
मैले के थोरै उहाँको त्यो एउटा प्रोजेक्ट ठुलो परियोजना
एकछिन उहाँलाई के सोधौँ भनेदेखि तपाईँले भन्नुभयो नि साधन स्रोत विन्यास गर्ने काम चाहिँ कर्मचारीहरूबाट मात्रै हुँदैन भन्नुभयो, त्यसमा राजनीतिज्ञहरूको धेरै हस्तक्षेप हुन्छ भन्ने सधैँ गुनासो आउँछ।
तपाईँ के भन्नुहुन्छ?
खास गरी यो किन ढिलो भयो भन्ने कुराको यसको दुईटा पाटो, स्रोत कम भएर मात्रै पनि ढिलो भएको हो कि भन्ने शङ्का मलाई त्यस्तो मात्रै लाग्दैन। जस्तो पुलको सन्दर्भमा 30 महिनाको ठेक्का खोलेको हुन्छ, 30 महिनामा उसले काम गरेन भने त्यसलाई ब्ल्याकलिस्ट गर्ने र त्यो ठेकदारलाई चाहिँ कालो सूचीमा राखेर कारबाही गर्ने प्रक्रिया भयो भने उसले टाइममा काम गर्छ र उसले त्यो काममा चाहिँ कारबाही गर्ने प्रक्रिया भएन भनेदेखि उसले कहिले पनि गर्दैन। त्यसो भएले म एउटा
सुरेन्द्रजी, राजनीतिज्ञहरूले जब ठेकदारहरूलाई संरक्षण प्रदान गर्छन्, तपाईँ कारवाही गर्ने कुरा गर्दै हुनुहुन्छ?
ठिक त्यो होइन, म तपाईँलाई यो पनि बताउँछु, राजनीतिज्ञहरूले गर्छन् होला, सबै राजनीतिज्ञहरू त्यस्तो पनि गर्दैन। म तपाईँलाई बताउँ, जस्तो माथिल्लो तामाकोशी चाहिँ मैले नि मेरो समयमा सुरु गराएँ 456 मेगावाटको। एमाले सम्बद्ध र काङ्ग्रेस सम्बद्ध चाहिँ संस्थासँग रिलेटेड ठेकदारहरू चाहिँ बाटोको चाहिँ ठेक्का लिने रहेछन्। दुईवटा पोर्सन, एउटा सेनाले लिएको, उनीहरूकै कारणले ढिलो भएपछि मैले पब्लिक कार्यक्रममा तिमीहरू दुइटैलाई म कालो सूचीमा राखेर कारवाही गर्छु, यो गर्दैनौ भने म तिमीहरूलाई हटाइदिन्छु भनेपछि त्यो काम टाइमली भयो। त्यसो भएले म तपाईँहरूलाई के भन्न चाहन्छु भने कि यसमा धेरैजसो काम चाहिँ प्रशासनिक हिसाबले गर्नुपर्छ। जस्तो मान्नुहोस्, ब्ल्याकलिस्ट कसले गर्छ भन्दा ब्ल्याकलिस्ट गर्ने कारवाहीको प्रक्रिया त भौतिक योजना मन्त्रालयले पुल बनाउँछ भने त्यहीँबाट गर्नुपर्छ।
अनि भौतिक योजना सचिवलाई फोन कसले गर्छ भन्दा भौतिक योजना मन्त्रीले गर्छ, होइन?
तर त्यो काम भएन भने होला, त्यो होला, त्यो होला, त्यो होला, त्यो होला, तर सबै मान्छेले त्यसै गर्छन् भन्ने नठान्नुहोस्, त्यसै गर्छन् भन्ने नठान्नुहोस्।
तर समष्टिगत रूपमा पार्टीले गरिदिएपछि र पार्टीका धेरै नेताले गरिदिएपछि त समस्या होला नि त।
अब जहाँसम्म होइन, त्यो मात्रै होइन, आफू जोगिनको लागि पनि यो फलानले फोन गर्यो भन्ने पनि चलन छ। सबभन्दा धेरै हामीले चाहिँ नियन्त्रण गर्न नसकेको एउटा क्षेत्र भनेको निर्माण क्षेत्रमा हुने भ्रष्टाचार हो। जो निर्माण क्षेत्रमा एउटा जेनरल चलन के सुन्छु म भन्दा यति प्रतिशत खान्छन् यसमा भएर, फलानलाई दिनुपर्छ, इन्जिनियरलाई दिनुपर्छ, अर्कालाई दिनुपर्छ भनेर ठेक्का र होइन, राजनीतिज्ञ भन्ने कम सुनिन्छ।
राजनीतिज्ञलाई दिनुपर्छ।
तपाईँले भन्नुहोला, म त्यस्तो सुन्दिनँ।
ए
सबभन्दा धेरै के भने होला राजनीतिमा कुनै हिसाबले जोडिन पुग्ला, म त्यो कुरा इन्कार गर्दिनँ, तर मुख्य रूपले चाहिँ के भने इन्जिनियरहरूसँग जोडिन्छ भनेर भनिन्छ। जो राजनीतिज्ञ गए पनि सम्बन्धित मन्त्रालयको मन्त्रीले यो कुराले नियन्त्रण गर्न सक्नुपर्छ।
लीलामणिजी, तपाईँ मुख्य सचिव भइसक्नुभयो, राजनीतिज्ञहरूको फोन दबावको रूपमा कतिको आउँछ नढाँटिकन भनिदिनुहोस् त।
होइन, त्यो यसलाई चाहिँ मैले अब दबाबको रूपमा आउँदैन नै त भन्ने कुरा त एकदम अस्वाभाविकै हुन्छ, आउँछ होइन। तर काम गर्ने इमान्दार कर्मचारी हो भने चाहिँ मैले त मेरो साथीहरूलाई सम्झौता नगर्नुहोस्, नचाहिने कुराहरूमा दबाबको नलिनुहोस् भनेको छु मैले। कतिपय अवस्थामा साथीहरू के भन्न आउनुहुन्छ भने तैँले मेरो जागिरको ग्यारेन्टी लिन्छस् यो भन्न आउनुहुन्छ, अनि मैले लिन्न। त्यो कुनै सुधार गर्ने मान्छेले चाहिँ भन्ने हो भने
अनि मुख्य सचिवको रूपमा उनीहरूलाई संरक्षण दिनु तपाईँको जिम्मेवारी हो कि?
मेरो जिम्मेवारी प्रोटेक्सन गर्ने चाहिँ नैतिक जिम्मेवारी हो, कानुनी जिम्मेवारी चाहिँ मलाई दिइएको छैन। मैले सचिवको त एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा सार्न पनि सक्दिनँ, मन्त्रीज्यूले छानेर लिएर जानुहुन्छ, लगेपछि त्यो सचिवलाई म कसरी कारवाही गर्न सक्छु अथवा मैले त्यसलाई कसरी प्रोटेक्सन गर्न सक्छु? उसलाई कहीँ राम्रो काम गर्दा गर्दै मन्त्रीले भनेको नमानेको कारणबाट उहाँलाई त्यहाँ झिक्न खोज्नुभयो भने मैले रोक्न सक्दिनँ। त्यसकारण मेरो मुख्य सचिवको प्रशासनमाथिको सोझो नियन्त्रण छैन, कानुनी हिसाबले छैन। मैले गर्न सक्ने भनेको उसलाई पुरस्कृत गर्ने भनेको सार्वजनिक समारोहमा प्रशंसा गरिदिने, उसलाई मैले दण्डित गर्ने भनेको सार्वजनिक समारोह मिटिङहरूमा स्कोल गर्ने अथवा चाहिँ गाली गर्ने, आलोचना गर्ने। मसँग भएको अधिकार एउटा त्यो हो सचिवको लेभलमा। त्यसकारण मैले चाहिँ अब त्यो विषय भन्ने भन्दा पनि परियोजनाहरूमा मैले कञ्चनपुरको परियोजनाको समस्या चाहिँ साधन स्रोत विन्यासकै हो भन्ने लाग्छ मलाई। उहाँले त्यही कुरा भन्नुभयो, बाटो बनेन। पर्साको समस्या पनि साधन स्रोत विन्यासकै हो, किनभने 12 वर्ष 15 वर्षसम्म एउटा ठेक्का चाहिँ कन्टिन्यू भएर जाँदैन, त्यसकारण त्यहाँ चाहिँ साधन स्रोत विन्यासै कम भएर होला भन्ने लाग्छ। यहाँ चाहिँ यो फास्ट ट्र्याक र यो चाहिँ द्रुत मार्ग र जुन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको बाह्रको निजगढको कुरा छ, त्यहाँ चाहिँ हाम्रो परियोजना सञ्चालन गर्ने तौर तरिका विधिहरूमा आएकै समस्या हो। एउटा पार्लियामेन्टकोले क्यान्सल गर्न भनेको कारणले पहिलोचोटि क्यान्सल भयो, दोस्रोचोटि ठेक्कामा जस जसले प्रतिस्पर्धा गरेका थिए उनीहरू सबैले विथड्र गरे, त्यसकारण अब हामी तेस्रो पटक जानुपर्ने अवस्था छ, त्यो हो।
अब
इन्टरनेसनल एयरपोर्ट चाहिँ त्योसँग जोडिएर आउँछ।
म शङ्करजी कहाँ जान चाहन्छु। शङ्करजी, तपाईँ योजना आयोगको पूर्व उपाध्यक्ष, योजना बनाउँदैखेरि यस्ता किसिमका समस्याहरूलाई ध्यानमा राखेर कसरी सम्बोधन गर्ने भन्ने कुरा योजना निर्माण अन्तर्गत पर्छ कि पर्दैन?
हजुर, हो, सानातिना प्रोजेक्टहरूको चाहिँ समस्या छ। उहाँहरूले भन्नुभएको जस्तो के भने यो कनिका छरिएको जस्तो छरिएको छ र हाम्रो राय र योजना आयोगले जहिले पनि भन्ने राय के छ भने केही अंशसम्म 10 लाख 20 लाख 30 लाखसम्मको कुराहरू हो अथवा सडक विभागले नै गर्ने सानातिना प्रोजेक्ट हो, त्यो योजना आयोगमा पनि नआओस्, हामीले सकेसम्म मन्त्रालयकै तहबाट त्यसलाई निर्क्योल गरौँ भन्ने कुरा छ। तर जहाँसम्म ठुलो प्रोजेक्टको समस्या छ त्यो त नेसनल लेभलको समस्या भए हुनाले मलाई के लाग्छ भने सरकार पनि त्यत्तिकै दोषी छ। किन दोषी छ भन्छु भने म त्यो ऐन नियममा पनि किन त्रुटि छ भने त्यहाँ दुईटा कुराले काम हुँदैन। अहिले नौबिसेको बाटो भनौँ अथवा सिक्टा भनौँ अथवा चाहिँ ढल्केबारको चाहिँ ट्रान्समिसन लाइन भनौँ, सरकारले त्यो ठेकदारलाई पनि कारवाही गर्न सक्दैन। उहाँले अघि भनिसक्नुभयो मैले कारवाही गर भनेर निर्देशन दिएँ तर कारवाही त भएन, त्यहाँ एउटा त्रुटि भयो। त्यस कारणले ऐन नियमको एउटा सानो लवजले अदालतले कारवाही गर्छ, मुख्य सचिवले कारवाही गर्न सक्नुहुन्छ, सम्बन्धित मन्त्रीले कारवाही गर्न सक्छ।
होइन, तपाईँले शङ्करजी, तपाईँले मुख्य सचिवले कारवाही गर्न सक्नुहुन्छ भनेर भन्नुभयो।
उहाँले भने जस्तो सबै खराब त नहोला नि।
मुख्य सचिवले नै मलाई एकचोटि भूतपूर्व मुख्य सचिवलाई उद्धृत गर्दै के भन्नुभएको छ भने मुख्य सचिवले घुक्न मात्रै सक्छ, टोक्न सक्दैन भन्नुभएको छ।
हो।
भन्दाखेरि मुख्य सचिवको अहिलेको अवस्था त्यही नै हो होइन। अहिले मैले ठ्याक्कै यो अहिले ठेकदारलाई कारवाही गर्ने विषयमा कन्सन्ट्रेट गर्छु। म मुख्य सचिवको जिम्मेवारी सम्हालेपछि सुधार गर्न भनेर मेरो तहबाट पहल र प्रयत्न असाध्यै धेरै गरेको मध्ये एउटा यो पनि हो। निर्माण व्यवसाय ऐनमा एउटा समस्या छ, ऐनमा समस्या छ। पहिला के थियो ऐनमा भने कुनै निर्माण व्यवसायीले समयमा काम गरेन भने त्यो ठेक्का त्यहीँ तोडेर अर्को कसैलाई चाहिँ सरकारी निकायले ठेक्का लगाउन दिने र त्यो चाहिँ बढी पैसा खर्च हुने भयो भने चाहिँ त्यो बढी पैसा चाहिँ त्यो निर्माण व्यवसायीबाट असुल उपर गर्ने व्यवस्था थियो। निर्माण व्यवसायीहरूले राजनैतिक लबिङ गरेर त्यो क्लच झिकिदिनु भयो।
ल, अब म यहाँ निर्माण व्यवसायी पनि हुनुहुन्छ सहभागी,
अब झिक्नु मात्रै भएन, सुन, एउटा अर्को पनि कुरा गर्छु मैले। त्यो बाहेक सँगसँगै अर्को के भने गत वर्षदेखि मैले के भनेको छु भने यो मोबिलाइजेसन पेस्की भन्ने छ 20% सुरुमा ठेक्का पट्टा भइसकेपछि 20% पैसा दिने, बढीमा 20 भनेको छ, 20 लिएर जानुहुन्छ, उहाँहरूले दिनुहुन्छ, कर्मचारीले पनि दिन्छन्। दुइटैकै मेलोमतोमा करप्सनको सबैभन्दा ठुलो जड त्यही हो भनेर म सार्वजनिक रूपमा भन्दै र लिखितै पनि मन्त्रालय सुन्नु न,
अनि तपाईँ घुक्न मात्रै सक्नुहुन्छ, टोक्न सक्नुहुन्न।
मैले लिखितै धेरै पटक सचिवहरूको कमिटी बनाएर सचिवहरूलाई यो प्रोभिजन चेन्ज गर्नुहोस्, दुइटै चेन्ज गर्नुहोस् भनेपछि त निर्माण व्यवसायीहरू म विरुद्ध यसरी खनिनु भयो, यसरी खनिनु भयो।
ल, तपाईँले निर्माण व्यवसायीको धेरै कुरा उठाउनुभयो। यहाँ हाम्रो सहभागीहरूमध्ये निर्माण व्यवसायी पनि यहाँ अग्रपङ्क्तिमा हुनुहुन्छ। सुरु गरिदिनुहोस्।
म एडी लामा, निर्माण व्यवसायी महासङ्घको उपमहासचिव पनि हुँ। अहिले के छ भन्दाखेरि चाहिँ जुन अहिले अब पूर्व अर्थमन्त्रीज्यूले भन्नुभयो करप्सन सबभन्दा ठुलो कन्स्ट्रक्सन सेक्टर छ भन्नुभयो, यो कसैको चाहिँ रहरले करप्सन हुने होइन, करप्सन हुने बाध्यताले हुने हो। कोही मान्छे अपहरण पर्यो, सरकारले त्यो मान्छेलाई चाहिँ रेस्क्यु गर्न सकेन भनेदेखि सम्बन्धित मान्छेले पैसा बुझाउनै पर्छ। त्यो अवस्था नभएको होइन, त्यो केही मात्रामा भएको त्यो हामी स्वीकार्छौँ। त्यो चाहिँ बाध्यता हो, रहर होइन। एउटा कुरो काम ढिलो हुनको लागि चाहिँ निर्माण व्यवसायहरू चाहिँ आफ्नै कारण छ, त्यसमा केही कमजोरी नभएको होइन छ, तर 80% समस्याहरू भनेको बाहिर छन्, हामीले हाम्रो पहुँचभन्दा बाहिर छ।
तपाईँले निर्माण व्यवसायीहरूको भ्रष्टाचार गर्नु बाध्यता हो भनेर भन्नुभयो। अब भ्रष्टाचार पनि बाध्यता भयो भन्ने अर्थ लाग्यो होइन त?
एक्ज्याक्टली
अनि भ्रष्टाचार चाहिँ तपाईँहरू सरकारले क वर्गको निर्माण व्यवसायीलाई कुनै काम दिन्छ, क वर्गको निर्माण व्यवसायीले के गर्छ? कमिसन खाएर आफूले केही पनि हेर्न नपर्ने गरेर ख वर्गको निर्माण व्यवसायीलाई त्यो कन्ट्र्याक्ट ट्रान्सफर गरिदिन्छ। ख वर्गको निर्माण व्यवसायीले के गर्छ? फेरि कमिसन खाएर ग वर्गलाई ट्रान्सफर गरिदिन्छ। हो कि होइन भन्नुहोस् त?
हो। त्यसको कारण के हो भन्दाखेरि चाहिँ नि त्यहाँ पनि हामी ऐनमै काहीँ न काहीँ कमजोरी छ। हामी नेपालीहरूले गर्न सक्ने कामलाई आइसिबीमा निकाल्छौँ र चाहिँ क्राइटेरिया यति हाई राख्छौँ कि विदेशसँग जोइन्ट भेन्चर गर्न बाध्य पारिन्छ। अहिले धेरै कामहरू, अरबौँ अरबौँ कामहरू चाहिँ चाइनिज र इन्डियन कम्पनी आएर 4-5% हामी उहाँहरूलाई कमिसन दिन्छौँ, उहाँहरूले चाहिँ एउटा प्रोफाइल ल्याएर हामीलाई छोडिदिनुहुन्छ, हामीले काम गर्छौँ। त्यही कुरो 2-4 करोडको काम चाहिँ जिल्लामा हाम्रो जिल्लाको साना साना निर्माण व्यवसायले गर्न सक्ने काम क्राइटेरिया यति ठुलो बनाइदिनुहुन्छ कि एक क्लासको राम्रो कम्पनीहरू पनि क्वालिफाई मुस्किलले हुन्छन् र उहाँहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ कमिसन दिएर चाहिँ त्यो काम गर्ने गर्नुभएको छ। यसको कारण के हो भन्दाखेरि क्राइटेरिया चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ व्यवहारिक क्राइटेरिया भइदिएको भएदेखि 1-2 अरब काममा हामी विदेशीहरू गुहार्नु पर्दैन थियो। र अहिले चाहिँ मलाई लाग्छ अरबौँ रुपियाँ विदेशीहरूको डकुमेन्ट हामीले किन्नको लागि, एक सेट डकुमेन्टको लागि त्यो चाइनिज, इन्डियन कोही पनि विदेशी यहाँ आउँदैनन्, तर चाहिँ त्यो डकुमेन्टको लागि खालि क्राइटेरिया फुलफिल गर्नलाई हामी त्यो डकुमेन्ट ल्याउँछौँ र त्यो डकुमेन्ट चाहिँ नि को लागि हामी अरबौँ पैसा चाहिँ बाहिर दिइरहेका छौँ।
ल
यसको एउटै कारण के हो भने क्राइटेरिया व्यवहारिक भएन।
सुरेन्द्रजी, तपाईँ संविधान सभामा नै हुनुहुन्छ, संसदमा पनि। खुल्लम खुल्ला हो भ्रष्टाचार भएको हो भनेर लामाजीले स्वीकार्नु भयो। तपाईँहरू केही गर्न सक्नुहुन्छ?
अनि संविधान सभा आफैले भ्रष्टाचारको कारवाही गर्दैन, त्यो कुरो बुझ्नु होला। किनभने संसदभित्र पनि होइन, आवाज मात्रै हो, आवाज कार्यकारीको काम त सरकारले गर्छ।
होइन, संसदभित्र तपाईँले आवाज उठाउन,
फेरि पनि के भन्छु म तपाईँलाई भने कि कारवाही चाहिँ हामी
संसदमा भएको सांसदले केही गर्न नसक्ने, मुख्य सचिवले घुक्न मात्रै सक्ने, टोक्न नसक्ने, अब राष्ट्रिय योजना आयोगले पनि केही गर्न नसक्ने, यो देश कसले चलाइदिने?
होइन, म फेरि पनि भन्छु, यसको जिम्मेवारी राजनीतिक हिसाबले सरकारले लिनुपर्छ, सरकार नै हो त्यसको जिम्मेवारी।
अनि सरकारमा को हुन्छन्? तपाईँहरू सांसदहरू हुने होइन, नेताहरू हुने होइन?
हुँदैन, होइन, सांसद पनि हुन्छन्, सांसद नभए मान्छे पनि सरकारमा जान पाउँछ, तपाईँलाई थाहा छँदैछ। र दोस्रो कुरा के भने जो सरकारको क्याबिनेटमा बस्छन् ऊ बेसी जवाफदेही हुन्छ पोलिसी बनाउने कार्यकारीको हिसाबले। कसैलाई कारवाही उसको निर्णयले हुन्छ, सांसदको निर्णयले हुँदैन।
यो सबै यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, सुरेन्द्रजीले नि यसो गर्नु पर्यो, लीलामणिजीले नि यसो गर्नु पर्यो, शङ्करजीले नि यसो गर्नु पर्यो। एकजना राष्ट्रिय योजना आयोगकै पूर्व उपाध्यक्षसँग कुरा गर्दाखेरि हामीलाई उहाँले के भन्नुभयो भनेदेखि यो देशमा विकासको लागि चाहिँ पद्धति छैन, घुस खाने चाहिँ पद्धति छ रे। शङ्कर शर्माजी, स्थिति त्यही हो।
अब यो घुसखानीको बारेमा त म योजना आयोगमा धेरै बसेँ, राजदूत भएँ, अब त्यसमा त त्यति हामीले थाहा पाउँदो रहन्छौँ धेरै। तर तपाईँले भन्नुभएको कुरामा धेरै सत्यता छ। हिजो मात्रै म सिंहदरबारभित्रै बसेर यही विषयमा सोधिरहेको थिएँ कि के गर्यो भने समयमा काम सम्पन्न हुन्छ भन्दा उहाँले के भन्नुभयो भने, एकजना त्यस्तै मान्छे हुनुहुन्थ्यो, हाँसी ठट्टामा चिया खाँदा के भन्नुभयो भने, म काम गर्ने मन्त्रालयमा त मन्त्रीलाई यति पर्सेन्ट, सचिवलाई यति पर्सेन्ट, अनि काम प्रोजेक्ट म्यानेजरलाई यति छ, अनि अलिअलि त हामी कहाँ नि आइपुग्दो रहेछ भनेर ठट्टाले भन्नुभयो। एउटा कुरा कहाँ छ भने हामीले चाहिँ त्यत्रो ट्रान्समिसन लाइनको कुरा गर्छौँ, तामाकोसीको प्रोजेक्ट अप्पर तामाकोसी बन्न लाग्यो रे होइन, सिक्टा प्रोजेक्टमा चाहिँ धेरै पैसा खन्याएको छ सरकारले। तर कहाँनिर अर्को समस्या हुन्छ भने 1 रोपनी जग्गा 10 रोपनी जग्गा लिन नसकेर हामीले चाहिँ अरबौँ रुपियाँ नोक्सान गरिरहेछौँ। अब त्यो कसको काम हो भन्दा केही हदसम्म राजनीतिज्ञको हो, स्थानीय निकायको चुनाव भइदिएको भए उहाँहरूले मिलाउनुहुन्थ्यो, त्यसमा मलाई चाहिँ पुरा विश्वास छ, किनभने मैले धेरै अनुभव हेरेको छु। तर एकजनालाई कारवाही गर्न नसक्ने, दुईजनालाई कारवाही गर्न नसकेर अरबौँ रुपियाँ हाम्रो चाहिँ खेर फ्याल्ने त्यो पनि एउटा प्रवृत्ति भएको छ। उहाँले अघि भन्नुभयो नि हुलाकी बाटो नै भनौँ, अब ठेकदारले पनि के गरिदिन्छ भने आज पेट्रोल पाएन मेरो कम्पेन्सेसन ल्याऊ भनिदिन्छ, आज बन्द हडताल भयो मेरो कम्पेन्सेसन ल्याऊ भन्छ। उसको त यति क्लजहरू छ त्यहाँ, उसले चाहिँ मजाले ठेकदारले लिने पनि। त्यसैले मलाई लाग्छ यहाँ सरकारको पनि ठुलो दोष छ। त्यो then and there सहसचिव हो कि प्रोजेक्ट चिफ हो कि हामीले कारवाही गर्न सक्छौँ भन्ने कुराहरू हामीले सोध्नु पनि पर्छ।
अब यहाँ म फेरि सहभागीहरूको विचार लिन चाहन्छु, एकचोटि हात उठाइदिनुहोस् न। यहाँ अगाडिको लहरमा हुनुहुन्छ।
म विद्यामान महतारा डोल्पा। नेपालको विकासमा गरेको खर्च चाहिँ सदुपयोग भएको छैन। मलाई के लाग्छ भन्दाखेरि म पनि एउटा विकास अध्ययनको विद्यार्थी भएको नाताले यसमा सरकार र ब्युरोक्रेट्सहरूको सबभन्दा ठुलो दोषी देखिन्छ। यसमा हजुरहरूको धारणा?
एकछिन, म अब अर्को सहभागीको प्रश्न लिन्छु। दोस्रो लहरमा हुनुहुन्छ।
म मिलन रेग्मी, घर चितवन, हाल बालुवाटार। मेरो जिज्ञासा चाहिँ मुख्य सचिवज्यूलाई अनि भन्नुभयो कि सरकारमै त्रुटि छ भन्नुभयो होइन। सरकारमा त्रुटि किन भयो होला त भन्दाखेरि सरकारमा एक्सपर्टिजहरू छैन होला। एक्सपर्टिज छैन भने हो विज्ञहरूको अभाव भयो होला होइन।
सरकारमा विज्ञहरूको अभाव भयो।
अब विज्ञहरू ल्याउनु पऱ्यो नि त। अब पैसा छैन भनौँ भने अब जति बजेट विनियोजन गरे हुन्छ त्यसको 33% पनि खर्च गर्न सकेको छैन सरकारले होइन। भनेपछि त्यो पैसा खर्च गर्न नसक्नुको समस्या के त?
नमस्ते, म सुजता उप्रेती, हाल कलङ्की। मेरो प्रश्न चाहिँ शङ्कर शर्माज्यूलाई छ। भौतिक संरचना निर्माण गर्ने क्रममा चाहिँ नागरिकको सूचनाको हकलाई कसरी प्राथमिकता दिने गरिएको छ, त्यो चाहिँ मलाई जान्न मन लागिरहेछ।
सूचनाको पहुँचमा चाहिँ सरकारले धेरै काम गरेको छ, किनभने राष्ट्रिय योजना आयोगकोबाट निस्किने भाग 2 को किताबमा 1 लाख 2 लाख 4 लाखका पनि प्रोजेक्टहरू लेखिएका छन्। त्यसदेखि बाहेक के पनि हुन्छ भने हामीले गाविसमा के भनेर पठाएछौँ भने प्रत्येक आएका प्रोजेक्टहरूको चाहिँ त्यो लिस्टहरू टाँसेर त्यहाँ सर्जिमेन्ट गराएर भने मतलब त्यो टाँसेको छ कि छैन 10 जनालाई सोधेर सही गराएर यहाँ पठाउनु पनि भनेका छौँ होइन। त्यस कारण अनि तपाईँहरूले फेरि एकचोटि गएर राष्ट्रिय योजना आयोग अथवा सम्बन्धित मन्त्रालयमा 4-4 महिनामा के काम हुन्छ भनेर सोध्नुभयो भने त्यो पनि जवाफ पाइन्छ। र महालेखा नियन्त्रकको कार्यालयमा प्रत्येक दिन करिब करिब 70वटा जिल्लाबाट कति चाहिँ खर्च भयो भन्ने कुराहरू कम्प्युटर र इन्टरनेट मार्फत त्यो पनि आउने गरेको छ। तर के भने त्यो सूचनाहरू चाहिँ राम्रोसँग सरकारले अब प्रचार प्रसार गर्न सकेका छैन होला। तैपनि 3-3 महिनामा सरकारले, 3-3 महिना होइन 4-4 महिनामा चाहिँ सरकारले जस्तो अस्ति भर्खरै एउटा चाहिँ विदेशी दात्री संस्थाहरूले दिएको कार्यक्रमहरू के भयो, राष्ट्रिय गौरवका आयोजना के भयो भनेर स्पष्टसँग हामीले काम गर्न सकेनौँ भनेर हात उठाएको चाहिँ छ नि, त्यो हेर्नुभयो होला।
अनि तपाईँ सहभागीहरूले चाहिँ आफ्नो क्षेत्रमा बन्नुपर्ने बाटो स्तर अनुरूप बन्यो कि बनेन, जस्तो हुनुपर्थ्यो त्यस्तो भयो कि भएन भनेर कहिले प्रश्न उठाउनु भएको छ स्थानीय तहमा?
कसैले उठाउनु भएको छ भने हात उठाउँदा एकचोटि। पछाडि एकजना महिला देखेँ मैले,
नमस्कार, मेरो नाम तारा सोम्याङ, शङ्खसभा घर। गुनासो मैले गरेको थिएँ। हाम्रो चाहिँ कस्तो छ भने शङ्खसभामा 2066-67 सालमा योजना आएको चाहिँ कालोपत्रे सडक बसन्तपुरदेखि चैनपुरसम्मको, त्यो चाहिँ 2066-67मा बन्यो, तर 66 सालको 6 महिनामै बाटो चाहिँ सबै भत्कियो। यो जिज्ञासा हामीले किन भत्कियो त? ठेकदारको कमजोरी हो कि सरकारले नै बजेट थोरै दिएर थोरै नै गरेको हो भनेर हामीले गाउँ गाउँ स्तरदेखि नै यो सवाल गरेको थियौँ। धेरैजनाले भन्नुभयो।
कसलाई गर्नुभयो त्यो प्रश्न?
हामीले चाहिँ अहिले हाम्रो जुन हाम्रो क्षेत्रमा उम्मेदवार हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सोधेको थियौँ, तपाईँहरूले बजेट ल्याउनु भयो।
हस् लीलामणिजी,
कमजोरी हुँदै नभएको भने होइन, त्यहाँ मिलेमतो पनि छ, गठजोड पनि छ, इनइफिसियन्सी पनि छ। तपाईँले हाम्रो एकजना मित्रले भने जस्तो दक्षता नभएको पनि छ। त्यो हामीले प्रणालीमा सुधार गर्ने विषय चाहिँ त्यहाँ दक्ष मान्छे लिएर आउनलाई पनि त्यो ऐन कानुनहरू संशोधन गरेर अनि त्यसपछि गएर छनौट विधिहरू परिवर्तन गरेर ल्याउनुपर्छ। त्यो विषयमा चाहिँ हाम्रो भूमिका चाहिँ हुँदैन। हामी अलिकति हाम्रो कमजोरी, हाम्रो कमजोरी सुन्नु न,
होइन एउटा यहाँनिर एउटा जवाफ लिइहाल्नु उसले, एउटा होइन यहाँनिर एउटा जवाफ लिनै जरुरी भयो। के भनेदेखि यी यावत समस्याहरू अघिदेखि तपाईँहरू तिनैजनाले जुन औँल्याउनु भयो, तपाईँहरू कहिले बैठक बस्नु भएको छैन। हाम्रा यी यावत समस्याहरू छन्, यसलाई सम्बोधन गर्न क बुँदालाई सम्बोधन गर्न यो गर्नु पर्यो, ख बुँदालाई सम्बोधन गर्न यो गर्नु पर्यो र ग बुँदालाई सम्बोधन गर्न यो गर्नु पर्यो भनेर आजसम्म बैठकै बसेको छैन।
होइन, एकदमै हुन्छ। त्यो बैठकको कुरा अस्ति उहाँले चाहिँ सुन्नु न, प्राथमिकता क्रम तोकिएकोमा अस्ति जुन चाहिँ कम खर्च भयो भनेर जुन सार्वजनिक भएको सूचनाको विषयमा गर्नुभएको थियो, त्यहाँ प्रधानमन्त्रीकै तहमा सबै मन्त्रीहरू सबै सचिवहरू बसेर गएको हप्ता मात्रै पनि छलफल भएको हो।
अनि बैठक बसेको छ भने यो नभएको किन त?
योजनाहरूको कार्यान्वयनमा ढिलाइ हुनुमा कहाँ कहाँ के के समस्याहरू छन्, त्यसको समस्याको समाधान कसरी गर्ने भन्नेमा प्रधानमन्त्रीकै तहमा पनि राष्ट्रिय विकास समस्या समाधान समिति भन्ने छ, त्यसले चाहिँ विषयवस्तुहरू पहिचान गरेर त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्छ। कतिपय अवस्थामा सम्बोधन भएका छन्, निरन्तर सुधारको प्रक्रियामा छ, तर त्यो सुधारको प्रक्रिया कहाँसम्म भएन भन्दाखेरि पब्लिकले सर्वसाधारणले अपेक्षा गरेको तहसम्म सुधारलाई चाहिँ लिएर योजनाहरूको कार्यान्वयनमा ढिलाइ हुनुमा कहाँ कहाँ के के समस्याहरू छन्, त्यसको समस्याको समाधान कसरी गर्ने भन्नेमा प्रधानमन्त्रीकै तहमा पनि राष्ट्रिय विकास समस्या समाधान समिति भन्ने छ, त्यसले चाहिँ विषयवस्तुहरू पहिचान गरेर त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्छ। कतिपय अवस्थामा सम्बोधन भएका छन्, निरन्तर सुधारको प्रक्रियामा छ, तर त्यो सुधारको प्रक्रिया कहाँसम्म भएन भन्दाखेरि पब्लिकले सर्वसाधारणले अपेक्षा गरेको तहसम्म सुधारलाई चाहिँ लिएर जानलाई त्यो सामूहिक प्रयत्न भएन, त्यसमा जिम्मेवारी हाम्रो पनि होला।
अब म यहाँ एउटा रिपोर्ट बजाउन चाहन्छु। अहिले चाहिँ त्यो काठमाडौँमा बाटो विस्तार भइराखेको छ र उपत्यकामा यो बाटो विस्तार भइराखेका ठाउँहरूमा गएर हाम्रा सहकर्मी द्वय मेघराज रसैली र कमल कुमारले रिपोर्ट तयार पारेका छन्।
काठमाडौँ उपत्यकामा निर्माण भइसकेका सडकका कतिपय स्थानका फुटपाथहरू यति साँगुरा छन् कि दुईजना मान्छे एउटै फुटपाथबाट ओहोरदोहोर गर्न समेत कठिन छ। त्यसमाथि कतिपय ठाउँहरूमा त फुटपाथकै बीचमा बिजुलीको खम्बा गाडिएकोले पैदल यात्रीलाई हिँड्नै समस्या भएको छ। माइतीघरदेखि तिनकुनेसम्मको बाटो 8 लेनको छ, तर त्यसबीचमा पर्ने दुईवटा पुल चाहिँ 2 लेनका मात्रै छन्। अन्य लेनको प्रयोग गरेर आएका सवारी साधनहरू घुमेर 2 लेनको पुलबाटै जानुपर्ने हुन्छ, जसले गर्दा सवारी साधनहरू जाममा पर्नु सामान्य भएको छ। कोटेश्वरदेखि भक्तपुर जाने 6 लेनको सडकमा आकाशे पुलको निर्माण कार्य पुरा नभई रोकिएको छ। पैदल यात्रीहरू उक्त आकाशे पुलको सिँढी चढेर माथिसम्म त पुग्छन्, तर बाटो बन्द गरिएको देखेर फेरि सडकमै ओर्लनु पर्ने हुन्छ अनि सडकबाटै जोखिमपूर्ण ढङ्गले बाटो काट्न बाध्य हुन्छन्। काठमाडौँ सहर धुलो र धुवाले मात्रै होइन, बिजुलीका खम्बाहरूमा अव्यवस्थित रूपमा तारहरूको थुप्रो लगाइएकोले पनि कुरूप देखिएको छ। त्यसो त सडकमा बनाइएका जेब्रा क्रसहरू पनि व्यवस्थित छैनन्। सडकको लेन छुट्याउन कोरिएको सेतो धर्सो पनि कतिपय स्थानमा व्यवस्थित छैनन्। कमल पोखरी अगाडिको सडकको केन्द्रमा कोरिएको सेतो धर्को अव्यवस्थित र छड्के परेको हुनाले धेरैजसो सवारी चालकहरू अन्यलमा पर्छन्। कतिपय ठाउँमा सडक बनाइएको केही महिना पनि नबित्दै खानेपानी वा ढल सम्बन्धी काम गर्ने निकायले बाटो भत्काइदिएका उदाहरणहरू पनि छन्।
लीलामणिजी, तपाईँहरू सबैले यो रिपोर्टमा जे देख्नुभयो, जे सुन्नुभयो, यो ठिक छैन भनेर बुझ्नको लागि कुनै विज्ञ हुनु पर्दैन। त्यसमा त सबै तपाईँहरूले इन्जिनियर लगाउनुहुन्छ, विज्ञहरू लगाएर यो काम हुन्छ। तपाईँहरू सधैँ त्यो बाटोबाट हिँड्नुहुन्छ, आँखा देख्नुहुन्न?
त्यो तपाईँले यो सबै कमजोरी चाहिँ हाम्रै हो भन्छु मैले। सिभिल यो ब्युरोक्रेसी कार्यान्वयन इकाइमै जानेको अहिले यहाँ जति पनि देखिरहेछ, खास गरी पेटी साँघुरो हुने डिजाइनकै कमजोरी हो। अनि बाटोमा चाहिँ त्यो पोलहरू बिच बाटो उसको के भन्छ मान्छे हिँड्ने बाटोको बिचमा एउटा कमन सेन्स लगाएर छेउमा राख्नुपर्नेमा पोल चाहिँ ठ्याक्कै के भन्छ त्यो मान्छे हिँड्ने बाटोको बिचमा राख्ने कुराहरूदेखि लिएर बाटोको चाहिँ लेन चाहिँ एक ठाउँमा पुगेपछि एकदम तुरुन्त परिवर्तन गरेर लिएर जाने सबै यो हाम्रै काम गर्ने कर्मचारीहरूको कमजोरीको कुराहरू हो।
बिचमा
यो कुराहरू पटक पटक जहाँ जहाँ देखिएका छन् ती कुराहरू सुधार्नको लागि सम्बन्धित कर्मचारीहरूलाई भनेको र नटेरेको सुन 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 भनेको कतिपय अवस्थामा कर्मचारीहरूलाई कारबाहीको चेतावनी दिएको अवस्था पनि छ।
होइन भन्नुपर्छ र
यी सबै केसेसहरूमा तपाईँले पेटीमा चाहिँ सानो पेटी बनाएर घर धनीलाई अनावश्यक सहुलियत दिएको हिसाबले कुनै कर्मचारीलाई कारबाही गरेको अवस्था पनि छ। त्यसकारण यस्ता एनामोलिजहरू भेटिएकोमा कारबाही पनि हुन्छ। ती सम्बन्धित कर्मचारीहरूलाई उनीहरूको लापरवाही गैर जिम्मेवारी देखिएकोमा कम्प्लिटली हो। खास गरी यो अहिले दुईटा पुल चाहिँ साँघुरो छ भनेकोमा चाहिँ पुल ठेक्कापट्टामा गइरहेछ। अब एक महिनाभित्र त्यो ठेक्कापट्टाको काम जान्छ र आउने वर्षदेखि चाहिँ त्यो पुल बनाउने काम चाहिँ हुन्छ।
यो कस्तो समन्वय हो सुरेन्द्रजी?
दुईटा
अब चाइनिजहरूले आएर रिङ रोड विस्तार गरिदिँदा चाहिँ सबभन्दा पहिला पुलको जग निर्माण गरेर पुल बनाउन तयार पारेर राखे। नेपालीहरूले माइतीघर मण्डलादेखि तिनकुनेसम्म बाटो 8 लेन बनाउँदा चाहिँ बाटो ठुलो भइसक्यो, पुल चाहिँ बनाएकै छैन। यो किन यस्तो हुन्छ?
हाम्रो अब अव्यवस्थित विकासको नै एउटा परिणाम हो। पछिल्लो समयदेखि जुन ढङ्गले काठमाडौँको सडक विस्तार गर्ने जुन अभियान छ त्यो चाहिँ एकदम अत्यन्तै राम्रो कुरा हो। यसले भविष्यलाई चाहिँ एउटा राम्रो कुरा गरेको छ। किन भन्दा तपाईँले कमजोरी कमजोरी भएको ठाउँको फोटो खिचेर ल्याउनु भयो होइन, अब राम्रो भएको ठाउँमा चाहिँ ठिक छ होइन, होइन होला होइन, तपाईँले भने होइन त्यो योभन्दा अगाडिको काठमाडौँ कस्तो थियो भनेर हेर्नुहोस् न पहिला।
होइन, त्यो राम्रो हो, तर त्यहाँ हाम्रो परिवारका कोही सदस्य अपाङ्गता भएका व्यक्तिहरू भइदिएको भए त्यो फुटपाथमा कसरी व्हिलचेयर चलाउने?
त्यसो गरिरहँदाखेरिमा कुनै ठाउँमा राम्रो व्यवस्था भयो होला, कुनै ठाउँमा कमजोरी रहे। यो कमजोरीलाई पनि भविष्यमा सच्याउनुपर्छ भन्ने कुरामा चाहिँ दुई मतै छैन, यसलाई बदल्नुपर्छ होइन।
म एउटा सानो सानो प्रश्न सोधिहाल्नु सुरेन्द्रजी, विकास बजेट खर्च नभएर तपाईँको अन्त्यमा आउँदाखेरि जस्तो अहिलेकै वर्षको कुरा गर्ने हो भने पनि झन्डै 50% मात्रै खर्च भएको देखिएको छ, जबकि अहिले अब वैशाख सकिन लागिसक्यो। भनेपछि यो विकास गर्नको लागि भनेर छुट्याइएको पैसा पनि किन खर्च हुन सक्दैन?
होइन, त्यही सबभन्दा धेरै पैसा कुन खर्च हुँदैन भन्दा उही मान्छेले लमसममा जवाफ दिन्छन्, कुन खर्च हुँदैन भन्दा वैदेशिक सहायतातर्फको पैसा चाहिँ खर्च हुँदैन। किन खर्च हुँदो रहेछ भन्दा उसका कन्डिसन छन्, त्यो कन्डिसन पुरा नगर्ने बित्तिकै उसले त्यहाँ अर्को किस्ता दिँदैन हो। अब हाम्रो ध्यान केमा केन्द्रित, हाम्रो ध्यान होइन, हाम्रो ध्यान केमा केन्द्रित हुनुपर्छ हाम्रो ब्युरोक्रेसीको भने आइदर ती कन्डिसनहरू चाहिँ बेठिक छन्, हामीले पुरा गर्न नसक्ने छन् भने दस्तखत गर्नु भएन।
तर कन्डिसन त अब यस्तो अदक्ष काम गरेपछि कन्डिसन त हुँदैन त। अनि
यदि ती ठिक हुन्, हामीले कम्प्लिमेन्ट त्यो पुरा गर्न सक्ने हो भने त्यसलाई पुरा गर्नुपर्छ। पुरा गर्नको लागि हाम्रो क्यापासिटी पुग्दैन भने हाम्रो ब्युरोक्रेसीलाई ट्रेन्ड गर्ने हो कि अर्को काम हामीले त्यसमा ध्यान दिनुपर्छ। अर्को तेस्रो पक्ष छ, हाम्रो अर्को कारणले पनि काम हुँदैन। त्यो काम के हो भन्दा धेरैजसो चाहिँ मन्त्रालयको मैले के मेरो अनुभव के देखेँ भने बजेट बनाउने बेलामा पनि कतिपय मन्त्रालयलाई इन्ट्रेस्ट हुँदैन, विदेश भ्रमणमा जाने एउटा लटका लट चाहिँ के भनेदेखि अफिसरहरू चाहिँ सचिवदेखि बाहिर हिँड्ने, लामो समय उनीहरूको अनुपस्थिति भयो भनेदेखि सचिवको काम अर्काले गर्न सक्दैन, त्यसमाले कार्यान्वयनमा समस्या छ, समयमा पोस्टिङका समस्याहरू छन्, यी कुराहरू गर्नुपर्छ। र अर्को चाहिँ एउटा मेजर कुरा के पनि छ भन्दा कतिपय पैसा चाहिँ राजनीतिक कारणले धेरै पैसा एलोकेट हुन्छ, हामीसँग कति पैसा छ भन्ने कुराको हिसाब कम छ।
एडबाट अथवा लोनबाट चल्छ।
सुरेनजी, यहाँनिर एउटा सानो प्रश्न म लीलामणिजीलाई सोधौँ। लीलामणिजी, यो जुन विकास बजेट विदेशी दाताबाट आएको खर्च गर्न गाह्रो हुन्छ भनेर भन्नुभयो उहाँले, हाम्रै स्रोतको चाहिँ खर्च गर्न सकिन्छ भन्नुभयो, स्थिति त्यही हो
एकदमै हो। त्यो चाहिँ उदाहरण दिएर भन्नुपर्दाखेरि यो मेलाम्ची ढिलो हुनुको एउटा प्रमुख कारण चाहिँ दातासँगको शर्त, उनीहरूले अनावश्यक शर्तहरू लाद्ने, नभए पैसा दिन्न भन्ने, अनि त्यो शर्तहरू हामी स्वीकारेर लिने र त्यो फेरि उहाँ शर्तमा पनि मुख्य गरेर त्यहाँ चाहिँ हामीले विदेशीहरू कन्सल्ट्यान्टहरू ल्याएको हुन्छ।
पनि त्यो हो। अब मैले यहाँनिर तपाईँलाई
अनि कन्सल्ट्यान्टले लैजाने समस्या होइन, उसले काममा ढिलो गरिदिने।
उनीहरूले लैजाने,
मेलाम्चीमा एउटा कन्सल्ट्यान्टले ढिलो गरेको कारणले त्यतिखेर मान्य मन्त्रीज्यू नै अर्थ मन्त्रालय हुनुहुन्थ्यो, मेलाम्चीमा एउटा कन्सल्ट्यान्टले एउटा विदेशीले सहयोग दियो, सहयोग कन्सल्ट्यान्ट दियो, उसलाई हामी फायर गर्न पनि नसक्ने र त्यसलाई काम गराउन पनि नसक्ने भएर एक वर्ष ढिलो भयो मेलाम्चीमा।
मैले यहाँनिर एउटा सानो प्रश्न,
हेर्नुहोस्, अरबौँ रुपियाँ नोक्सान भयो गर्ने।
यहाँनिर एउटा मैले सानो प्रश्न सोध्न चाहेको के भने, आर्थिक वर्षको अन्त्यतिर आइपुग्दाखेरि विकास बजेट खर्च भएन भने त्यसलाई रकमान्तर गरेर जस्तो भन्नुहोस् न कर्णाली राजमार्ग जहाँ बेसकन दुर्घटना भइरहेको छ त्यसको स्तर उन्नति गर्न, अथवा काठमाडौँ उपत्यका हो त्यसमा चाहिँ 500वटा सार्वजनिक टोयलेट बनाउन भनेर रकमान्तर गर्न मिल्छ कि मिल्दैन?
होइन, रकमान्तर गर्न मिल्छ, रकमान्तर त समस्या हुँदै होइन नि। समस्या चाहिँ हामीसँग साधन स्रोत अहिले नभएको कारणबाट विकास निर्माणको पैसा कम खर्च भएको भन्ने होइन। तपाईँले अब जस्तो सुन्नु न, त्यो विभिन्न प्रक्रियागत कमजोरीका कारणबाट भएको।
भनेपछि अदक्षताकै कारणबाट काम ढिलो भएको हो।
अर्को मैले तपाईँलाई भन्नु खोजेँ, त्यो पैसा कर्णालीमा लाने भनेको कर्णालीमा लगे पनि ठेक्का प्रक्रियामा त जानुपर्छ। त्यो ठेक्का प्रक्रियामा जाँदाखेरि त अहिले पैसा कर्णाली राजमार्गमा लगेर त फेरि काम गर्ने त अर्को वर्ष हो, अर्को वर्षलाई त बजेटैमा राख्न सकिन्छ नि। त्यसकारण त्यो पैसा सारेर समस्याको समाधान हुँदैन। जहाँसम्म विकास आयोजनामा हुने खर्च छ, अघि पूर्व मान्य अर्थमन्त्रीज्यूले भने जस्तै त्यो चाहिँ अलिकति विदेशीहरूको दाताको कारणबाट छ, अलिकति हाम्रै क्षमताको कारणबाट पनि छ, हाम्रै कर्मचारीहरूको क्षमताको कारणबाट, अलिकति निर्माण व्यवसायीहरूको समस्या छ, अलिकति चाहिँ आयोजना छनौटमा हाम्रो त्रुटिपूर्ण आयोजना छनौट अथवा अनावश्यक साधन स्रोतहरू विन्यास गर्ने तयारी नगरिकन आयोजना छनौट गर्नेमा छ, अलिकति चाहिँ ओभरसाइट फङ्सन भन्छ हामीलाई, त्यसलाई निगरानी गर्ने निकायहरूको कमजोरीमा छ। तपाईँहरूले निगरानी राखिदिनुहोस्, गलत गर्ने मान्छेहरूलाई एकदम ब्ल्याङ्केटमा कमेन्ट गरेर जम्मै चोर, जम्मै फटा, जम्मै घुसिया, सचिवमा कहाँ पनि पैसा आउँछ भन्नुहोस्। मैले दाबीका साथ भन्छु, मैले कुनै पनि कन्ट्र्याक्टरसँग पैसा ल्याएको छैन। ल तपाईँहरूको अगाडि सार्वजनिक भने, म सचिव पनि भएर आएको, 5 वर्ष सचिव भएर आएको।
फेरि सहभागीहरूको विचार लिन चाहन्छु एकचोटि।
नमस्कार, म नवराज फराजुली, मेरो घर ओखलढुङ्गा। 12 वर्ष भइसक्यो सुनकोशी पुल बन्छ भनेर त्यहाँ योजना सुरु भयो। लगभग 12 करोडको सम्झौता थियो, 4 पटक सम्झौता थपियो र अहिले 17 करोडको बजेट पुर्याइयो, तर अहिलेसम्म काम बनेन। भर्खरै लगभग चैतमा आएको एउटा साधारण हुरीले 250 टन फलामको पुल उडायो, जबकि त्यो नजिकै रहेको पाल उडाएन। ओखलढुङ्गा लगायतका दूरदराजका मान्छेहरूले सिधा सम्पर्क काठमाडौँसँग अब कहिले हुने?
म शङ्करजीलाई के सोध्न चाहन्छु भने, यस्तो किसिमबाट योजनामै त्रुटि हो कि के गर्दाखेरि कहाँनिर यस्तो अशोचनीय त्रुटि भएर सयौँ टनको पुल पनि हावाले भत्काइदिन्छ?
यो पहिलो ठेकदार भागेकोमा चाहिँ ऐनकै त्रुटि भन्छु म। अब अहिलेकोमा चाहिँ सम्भवतः, किनभने म पनि त्यसको विज्ञ त होइन होला, अहिलेकोमा चाहिँ सम्भवतः ठेकदारकै त्रुटि भन्छु, किनभने त्यत्रो पुल लडाउनु पर्ने हुँदै होइन, कि उसले राम्रो डिजाइन गरेन कि चाहिँ उसले चाहिँ भनौँ न डिटेल डिजाइनमा केही डिफेक्ट भयो र यो ठेकदारको त्रुटि हो भनेर म भन्छु।
तपाईँले जे भन्नुभयो यो निर्माण व्यवसायकै त्रुटि हो भनेर, यहाँ निर्माण व्यवसायी महासङ्घका प्रतिनिधि हुनुहुन्छ लामाजीको अलिकति धारणा लिउँ, उहाँले हात पनि उठाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
यसमा के छ भन्दाखेरि चाहिँ यो अब चाहिँ यो कस्तो स्याल कराउने र कुखुरा हराउने एकैचोटि प्रयास छ।
तर लामाजी तपाईँलाई यस्तो निर्माण व्यवसायीहरूले यस्तो काम गरेको देख्दा अघि हाम्रो रिपोर्टमा देखाएको सुनेको जस्तो निर्माण काम नै सिधा उभिनु पर्ने बिजुलीको खम्बा बाङ्गो उभिँदा अनि बनाउनु पर्ने बाटो एक महिनामै भत्किँदा अलिकति लाज लाग्दैन?
एकैछिन म हजुर एकदमै लाग्छ, तर एकदमै लाग्छ। मैले अघि नै भने तपाईँहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ देखिने चाहिँ निर्माण व्यवसायी हो, तर त्यसको पछाडि धेरै कारण छ। जस्तो बाटो भत्किन्छ भन्नुभयो नि, पोल चाहिँ हामीले चाहिँ अब जुन बेला हट्नु पर्थ्यो हट्दैन। हामीले चाहिँ ग्राभेलिङ गरेर सब बेस हालेर पिच गर्ने बेलामा बल्ल चाहिँ ग्राभेल के अरे चाहिँ पोल उखालिन्छ।
ए त्यसै भएर त्यो पोल बाङ्गो भए।
एकैछिन हजुर, त्यो भएको हुनाले त्यो पोल उखालिसकेपछि के हुन्छ, त्यो पोल त चाहिँ 4-5 फिट गहिरो हुन्छ, त्यहाँ कम्प्याक्सन पुग्दैन। जुन हिसाबको सुरुमा निकाल्नु पर्ने पोल पिच गर्ने बेलामा निकालेपछि कम्प्याक्सन पुग्दैन। यो पुलकै सम्बन्धमा जोडौँ, यहाँ नेपालमा के छ भन्दाखेरि काम गर्यो भनेदेखि कारबाही हुन्छ कर्मचारीलाई, म कर्मचारी कुरा गर्दैछु, काम उसले समयमा गरेर गल्ती गर्यो भनेदेखि कारबाही हुन्छ, काम गरेन भने कारबाही हुन्न। त्यो पुलको केसमा के भएको छ भन्दाखेरि 6 वर्षसम्म रिडिजाइन गर्नलाई 5 जना 6 जना चाहिँ प्रोजेक्ट म्यानेजर चेन्ज गरेर जानुभयो, तर उहाँ कसैले आँट गर्नु भएन त्यो डिजाइन चेन्ज गर्नु। काम गर्यो भनेदेखि कारबाही हुन्छ, अख्तियार छ, दुनियाँ निकायहरूले चाहिँ कारबाही गर्छ केही गल्ती गर्यो भनेदेखि। तर काम गरेन 5-6 वर्षसम्म पनि त्यो पुलमा रिडिजाइन गर्ने त्यो रिस्क कुनै पनि प्रोजेक्ट म्यानेजरले त्यहाँ 5-6 जना प्रोजेक्ट म्यानेजर चेन्ज हुनुभयो, गर्नु भएन। त्यसकारण त्यो प्रोजेक्ट चाहिँ 15-16 वर्षदेखि एउटा निर्माण व्यवसायी चाहिँ त्यहाँ पीडित भएर बसिरहेको छ। अब अहिले आएर जुन पुल यो चाहिँ पुल खस्यो त्यसको पछाडि चाहिँ त्यो फेरि चाहिँ सरकारसँग सम्बन्धित छैन। त्यसमा चाहिँ केही यो चाहिँ हुरी आउनु पनि त्यो बेला चाहिँ एउटा चाहिँ स्यालकरणको कुराहरू मात्रै हो, हुरीको कारणले त्यो पुल ढलेको होइन। किनभने त्यो पुलबाट अब 20-25 टन 30 टनको चाहिँ गाडी जानुपर्ने पुल हावाले ढल्दैन, तर त्यहाँ चाहिँ प्राविधिक गरिएको छ। त्यो चाहिँ हाम्रो अनुसन्धानको विषय छ। यो चाहिँ अहिले हाम्रो चाहिँ
लीलामणिजी, काम गर्नेलाई चाहिँ कारवाही हुन्छ, नगर्नेलाई कारवाही हुँदैन रे।
उहाँले भनेको कुरामा आंशिक सत्यता छ। कस्तो सत्यता छ भन्दाखेरि काम गर्दाखेरि कहीँ त्रुटि हुन्छ, त्रुटि भयो भने चाहिँ कानुनले काम गर्दा गल्ती गरेको कारणले गर्दाखेरि कारबाहीको लागि त्यो प्रमाण हुन्छ। तपाईँले काम गर्नु भएन, ढिलो गर्नुभयो र विभिन्न बहानाबाजी खोजिरहनु भयो भने अनि त्यहाँ कारबाही गर्नलाई प्रमाण पुग्दैन, त्यसकारण कारबाही हुँदैन। यो चाहिँ एकदम रोग छ, उहाँले भनेको कुरामा सत्यता छ। त्यही पुलकै कुराहरू गर्दाखेरि त्यो पहिला सुरुमा डिजाइन गर्ने बेलामा त्यो 11 मिटर जमिनको सतहभन्दा तल गाड्नुपर्ने रहेछ पुलको डिजाइन। खन्दै जाँदा 7, 8, 9 कति मिटर खन्दा ढुङ्गा भेट्यो। ढुङ्गा भेटिसकेपछि अब पुललाई रिडिजाइन गर्नुपर्ने, ढुङ्गा पुवाल पार्ने कि त्यही ढुङ्गामाथि त्यो चाहिँ पिलर राख्ने भन्ने त्यही कुरा निर्क्योल गर्न नसकेर 6 वर्ष लाग्यो। कुन बेला कर्मचारीले काम ढिलो गरिरहन्छ भन्दा दुईवटा अवस्थामा ढिलो गर्छ। एउटा चाहिँ उसलाई एकदम कन्फिडेन्स छैन, यो गरिसकेपछि यो ठ्याक्कै यसको के हुन्छ भनेर उसको व्यावसायिक पूर्ण दक्षता भएन भने उसले चाहिँ त्यसलाई ढिलो ढिलो गर्न खोज्छ। अर्को चाहिँ स्वार्थ भयो भने ढिलो गर्छ, आफ्नो स्वार्थ पुरा नहुँदासम्म घुमाइरहन्छ। यो चाहिँ स्वार्थभन्दा पनि जोखिम मोल्नलाई चाहिँ कर्मचारी तयार नभएको कारणबाट ढिलो भएको हो। उहाँले भन्नुभयो त्यो कारवाही हुन्छ, त्यहाँ गल्ती छानबिन गर्ने एउटा आयोग गठन भएको छ, दोषीलाई कारवाही हुन्छ।
एउटा प्रश्न सुरेन्द्रजीलाई म के सोध्न चाहन्छु भनेदेखि यो प्रत्यक्ष रूपमा तपाईँको पार्टी तपाईँको नेतासँग सम्बन्धित होइन, तर पनि एउटा रमाइलो प्रसङ्ग के रहेछ भनेदेखि प्रचण्डजी प्रधानमन्त्री भएका बेला र पोष्टबहादुर बोगटीजी पनि मन्त्री भएको बेला उनले चाहिँ आफ्नो जिल्लामा जबरजस्ती पुल बनाउन भनेर बजेट छुटाउन लगाएछन्। पछि त्यो कुन पुल बनाउने भनेर सम्बन्धित कर्मचारीहरू इन्जिनियरहरू जाँदा त त्यहाँ त खोलै छैन।
तपाईँले भनेको कुरा सत्य हो। के छ भने यो सत्य भनेको कस्तो भने यो अपवादै हो, अपवादै हो। त्यो चाहिँ मैले पनि सुनेको थिएँ त्यतिखेर। यद्यपि त्यो सबै घटनामा त्यस्तो होइन, तर राजनीतिक हिसाबले डिमान्ड भएर आउने धेरैजसो हाम्रा चाहिँ परियोजनाहरू हुन्छन्, तर त्यसको डिटेल स्टडी भएको हुँदैन अनि कार्यान्वयनमा चाहिँ ढिलाइ हुन्छ। त्यस हुनाले मैले मेरो समयमा के स्टार्ट गरेको थिएँ भन्दा प्रोजेक्ट ब्याङ्किङ भन्ने एउटा सिस्टम सुरु गरेको थिएँ। भनेको पहिले नै मन्त्रालयले, प्रत्येक मन्त्रालयले राम्रा ठुला परियोजनाहरू 5-6 वटा सेलेक्टिभ तिमीहरूले स्टडी गरेर देऊ र प्रोजेक्ट बास्केटमा हाल। त्यसो भने वेल स्टडिड प्रोजेक्ट भयो भने जुनसुकै सरकारले आउने बित्तिकै उसले त्यो प्रोजेक्ट सुरु गर्न सक्छ। नत्र भने के छ भने प्रोजेक्ट भएर हालिदियो, त्यो सरकार त हाम्रो देशमा पोलिटिकल अनस्टेबिलिटी पनि एउटा मेजर समस्या हो। तपाईँले अहिले यो धेरै कुरा जे गरिरहनु भएको छ यसको जवाफदेही किन लिन सक्दैन कुनै पनि सरकारले भन्दा, अब जस्तो मै सरकारमा जाँदाखेरि मलाई एकजना बधाई दिन आउनुभयो, तपाईँको सरकार त 2-3 महिना जाने त हो नि भन्नुभयो। अब त्यो मेन्टालिटी छ, सरकारमा बस्यो बजेट ल्याउन सक्ने कि नसक्ने थाहा छैन, बजेट ल्यायो पास हुन्छ कि हुँदैन त्यो थाहा छैन, अनि कार्यान्वयनमा पनि त्यसले समस्या छ, बजेटै खोसिएको तपाईँलाई पनि थाहा छ। यी जम्मै कुराहरूले गर्दा यो विगतका 5-7 वर्ष त हामी एक प्रकारको राजनीतिक एउटा समस्याबाट गुज्र्यौँ। पोलिटिकल इन्स्टेबिलिटी नहुने बित्तिकै कहिले मन्त्री चेन्ज भइरहन्छ, कहिले के भइरहन्छ, कसलाई जवाफ दिने भन्दा अब एउटालाई सोध्यो त्यसलाई सोध्न नपाउँदै त्यो त गइसक्यो अरे अर्को आइसक्यो भन्छ, अनि उसलाई थाहा छैन भन्छ। यस खालका समस्याहरू छन्। तर तपाईँले भन्नुभएको कुरा के भने हाम्रो चाहिँ राजनीतिक मागको तर्फबाट म्याक्सिमम् चाहिँ के भने यस्ता डिमान्डहरू हुने गर्छन्। ती डिमान्डहरू फुलफिल गर्न सरकारलाई कठिन पर्छ। अनि उसले के गर्छ भने दबाबको आधारमा स्टडी गर्ने भएर पैसा हालिदिन्छ थोरै 25-50 हजार लाख रुपियाँ पर्छ।
यहाँ म फेरि सहभागीहरूको विचार लिन चाहन्छु एकचोटि।
नमस्कार, मेरो नाम सञ्चिता चापागाई र मेरो घर काठमाडौँ जिल्ला। सडक विस्तारको सन्दर्भमा म मुख्य सचिवज्यूलाई मेरो प्रश्न छ कि राजनीतिज्ञ मान्छेहरू र मन्त्रीहरूको टोलमा चाहिँ सडक विस्तार कार्य चाहिँ छिटो तीव्र गतिले हुने र पिचमाथि पिच डबल पिच हुने अनि त्यही सन्दर्भमा म के सोध्न चाहन्छु भने पावर र पैसा भएको मान्छेको हकमा कहिलेसम्म यो कार्य निर्माण कार्य हुन्छ र साधारण जनता चाहिँ कहिलेसम्म समस्या भोगिरहनुपर्छ?
लीलामणिजीलाई भन्दा नि सुरेन्द्रजीले पहिला यसको जवाफ दिउँ न।
होइन, मलाई एक्ज्याक्टली यो थाहा छैन, त्यसमा थाहा नभए हुनाले मैले यो जवाफ दिन सक्दिनँ होइन। तर के कुरा चाहिँ होइन भन्दाखेरिमा पावर र चाहिँ पैसा भएका मान्छेहरूको नाममा चाहिँ यो प्रोजेक्ट स्वीकृत गर्ने भन्ने त कुनै त्यो मन्त्रीलाई पनि कतिपय कुरा थाहा हुँदैन होला। मेरो घर अगाडि बनाइदेऊ भनेर उसले टेलिफोन त गर्ला अथवा कोही नेताले भन्ला, तर सामान्यतया यसको प्रोजेक्ट डिजाइन भनेको त कन्सर्न मिनिस्ट्रीले गर्छ अथवा कन्सर्न अझ भने नि सडक विस्तारको कुरा सडक विभागले गर्छ, अझ भने नि सडक कार्यालयले गर्छ।
तर म
अब त्यो सडक कार्यालयको तलको स्थिति जानकारी होइन।
लीलामणिजी वास्तवमा हाम्रो सहभागीले भनेको, सन्तिजाजीले भनेको जस्तो, सुरेन्द्रजीले भनेको जस्तो तपाईँको कतिपय अधिकारीहरूको, कतिपय मन्त्रीहरूको घर छेउका बाटाहरू राम्रोसँग बनेको त तपाईँहरूको आँखाले, हाम्रो आँखाले, सबैको आँखाले देखेकै हो नि।
त्यसमा
तपाईँहरूले त्यो दबाब खेप्न सक्नुहुन्न?
दबाब खेप्न सक्नुपर्ने थियो, कतिपय अवस्थामा नसकेको होला, त्यो चाहिँ कुनै कतिपय अवस्थामा खेप्या पनि होला। त्यो सबै कुराहरूको मलाई अहिले मैले सबैको तर्फबाट बोल्न सकिनँ। कतिपय कैयौँ कर्मचारीहरूले असाध्यै ठुला दबाब खेपेर आफ्नो प्रणालीभित्र गइरहेको पनि होला, त्यो मेरै पनि केसेसहरू होलान् कतिपय अवस्थामा। कतिपय अवस्थामा कुनै कुनै बेला कर्मचारीले एक दुई ठाउँ कम्प्रोमाइज गरिदिया होला। अब त्यसैलाई चाहिँ आधार बनाउन चाहिँ काठमाडौँको सडक विस्तारलाई लिन मिल्दैन। यो कुनै पूर्व योजना बनाएर, सङ्गठन बनाएर, डिजाइन गरेर अनि त्यसपछि गएर त्यसपछि बजेट विन्यास गरेर बजेट छुट्याएर अनि त्यसपछि ठेक्कापट्टा गरेर त्यसपछि बल्ल चाहिँ चिनो लगाएर भत्काउन गएर यो हामी चाहिँ यो परियोजना सुरु भएको होइन। यो चाहिँ कुनै विदेशीबाट पैसा लिएर पनि गरे होइन। नेपाली इन्जिनियरहरूले नेपाली साधन स्रोतबाट यो सुरुवात हुँदाखेरि बजेट थिएन सरकारसँग, सरकारको बजेटै थिएन। यो एकदम क्लाइमेक्समा पुगेको बेलामा 3 महिनामा गत वर्ष खर्च गरेको रकम खर्च गर्न पाउने गरी सरकारलाई चाहिँ अध्यादेशबाट 3-3 महिनामा अध्यादेशबाट आएको बेलामा यो एकदम अत्याधिक मात्रामा विस्तार भएको यो असाध्यै धेरै साँगुरो, असाध्यै धेरै सीमितता, असाध्यै धेरै प्रतिकूलता, सबै प्रतिकूलता, कुनै पनि अनुकूल थिएन। तपाईँले भन्दा एउटा फ्याक्टर पनि अनुकूल थिएन। त्यो बेलामा सबै जोखिम लिएर यो चाहिँ खास गरी अब राजनैतिक नेतृत्वलाई जस जान्छ, तर काम गर्ने बेलामा हामीले पनि जोखिम लिएर बाटो विस्तार सुरु गरेको। त्यसकारण सडक उन्नति विस्तार पनि हुन्छ, विस्तार पनि हुन्छ, तर
होइन, काठमाडौँमा त अब तपाईँहरू सबै बस्नुहुन्छ अनि त्यसो हुनाले यो प्रतिबद्धताका साथ काम पनि गर्नुभयो, तर देशका अन्य भागहरूमा पनि त्यही प्रतिबद्धताका साथ काम गर्यो भने त हुने रहेछ नि त, होइन?
हुन्छ, त्यो हुन्छ। त फेरि अब जस्तो के चाहिँ कल्पना गर्नु भएन भने अब यहाँ यति धेरै हामी चाहिँ अब हामी केन्द्रीकृत भएको छौँ होइन। अब सबै यत्तिकै केन्द्रीकृत भएर सबै परियोजनामा जान सक्ने हाम्रो क्षमता सीमाहरू पनि छन्। त्यसकारण त्यो बुझिदिनु पर्यो। कहीँ मान्छेको लापरवाही छ भने औँल्याइदिनुहोस् बिना हिचकिचाट, औँल्याइ मात्रै दिने होइन, कारवाही गर्नको लागि भनी पनि दिनुहोस्, तर गरेको कामको अलिकति एप्रिसिएट पनि गरिदिनुहोस् र थोरै चाहिँ सघाउ पनि पुर्याइदिनुहोस्।
अब शङ्करजी, अब यति सबै बहस सुनिसकेपछि तपाईँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पनि, अब के गर्नु पर्ला, समाधान के होला?
हामीलाई धेरै अवरोधहरू छन् बनाउनु।
ऐन नियममा केही संशोधन गर्नुपर्छ भने गर्ने, त्यो ऐन नियमले यस्तो बनाओस् कर्मचारी दोषी पाइए कर्मचारीलाई पनि एक्सन होस्, व्यवसायी एक्सन, निर्माण व्यवसायीको गल्ती रहेछ भने उसलाई पनि एक्सन होस्। अहिले त्यो हामीले कहीँ पनि देख्न पाएको छैनौँ।
अनि राजनीतिज्ञलाई चाहिँ हुनु पर्दैन?
राजनीतिज्ञलाई पनि हुनु पर्यो, राजनीतिज्ञलाई पनि हुनु पर्यो होइन, तर जसको गल्ती छ, तर के भने राजनीतिज्ञ युजुअली मैले देखे अनुसार चाहिँ, म पनि अब धेरै वर्ष सिंहदरबारमा बसेको हुनाले उहाँहरू धेरै बच्न खोज्नु हुँदो रहेछ, सकेसम्म सही नै नगर्ने, सकेसम्म फोनको भरमा, किनभने नेपालमा धेरै सरुवा
अनि कर्मचारीहरूले पनि यसो बचाइदिन खोज्नु पनि त हुँदो रहेछ नि, है कि?
अब कर्मचारीले बचाउँछन्, त्यसमा त शङ्कै छैन। त्यही भएर त आफूले भनेको सचिव, आफूले भनेको सहसचिव ल्याउने चलन छ नि, त्यस कारणले।
किनभने फाइदा हुन्छ।
तर यस्तो अवस्था हुनु पर्यो, एक्सन पनि हुने। र मेरो चाहिँ एउटा अर्को सुझाव के छ भने यही अघिको कुरालाई लिएर अघि उहाँले पनि सोध्नुभयो, 450वटा प्लेन टेक अफ र ल्यान्डिङ हुन्छ हाम्रो अहिले यो काठमाडौँभित्र भएको यत्रो एयरपोर्टमा। एयरपोर्ट भत्केर बिग्रिरहेछ, 27वटा इन्टरनेसनल एयरलाइन्स आउँछन्। अब यो इन्टरनेसनल एयरपोर्ट बनाउने प्रायोरिटी हो कि होइन त? यदि हो भने यो काठमाडौँमा जसरी सडक विस्तार गरेको हो त्यसै गरी सरकारले यो एयरपोर्ट सुरु गर्नु पर्यो। र उहाँले भन्नुभयो जस्तो यदि काठमाडौँमा फास्ट ट्र्याक रोड 4 लेनको बनाउनु पर्ने, त्योसँग जोड्ने हो भने त्यो प्रायोरिटी हो भने त्यसलाई तोक्नु पर्यो। ट्रान्समिसन लाइनको कुरा हो भने मैले अघि नै भनिहालेँ, हामीले चाहिँ यदि बत्ती बाल्ने 3 वर्षमा हो भने अब त्यो चाहिँ असम्भव देखिरहेको छ, किनभने पत्र पत्रिका पढ्दा ट्रान्समिसन लाइन नै छैन। कालीगण्डकी कोरिडोरबाट आउने ट्रान्समिसन लाइन अझसम्म कम्प्लिट भएको छैन।
त्यसकारण यस्तै 8-10वटा प्रायोरिटी जसरी काठमाडौँको हामीले कुरा गऱ्यौँ, यसमा प्रधानमन्त्री आफै संलग्न भएर मैले मेरो अनुभवमा मुख्य सचिवले केही गर्न नसक्ने, अर्थमन्त्री र मन्त्रालयमा म त धेरै बसेको छु, अर्थ मन्त्रालयलाई अरू मन्त्रालय भौतिक योजना मन्त्रीले के भन्छन् भने त्यसको मन्त्रालय हो र हाम्रो काम हो यो भनेर भन्छन् होइन। अर्थमन्त्रीको पनि लिमिटेसन छ, एकैजनालाई सँग भनेको अलिकति मान्ने हो, पुरा 100% त होइन, त्यो भनेको प्रधानमन्त्री। त्यस कारण मलाई के लाग्छ भने प्रधानमन्त्री अलि एक्टिभ भएर कहाँ ऐन नियम संशोधन गर्नुपर्ने हो, कहाँ चाहिँ कारवाही गर्नुपर्ने हो, कुन प्रोजेक्टलाई अलिकति ध्यान बढी दिनुपर्ने हो भन्ने कुरा त्यो त अरूले पनि गर्छन्, हामी जस्ताले पनि गर्छौँ, त्यतातिर गर्नुपर्छ जस्तो लाग्छ।
लीलामणिजी, तपाईँ गएर प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्छ यसो गर्नु पर्ला जस्तो छ, आज यस्तो बहस भयो भनेर?
अनि भन्न सक्ने भने त नसक्ने भने त कुरै आउँदैन। 4-5वटा कुराहरू यही अहिले निर्माण व्यवसायसँग सम्बद्ध अहिले हाम्रो सार्वजनिक खरिद ऐन छ, त्यो ऐन संशोधन गर्नुपर्छ। जग्गा प्राप्तिमा समस्या छ। अहिले हाम्रो ट्रान्समिसन लाइनको सबैभन्दा ठुलो समस्या चाहिँ जग्गा प्राप्तिमा छ। जग्गा प्राप्ति ऐनलाई हामीले समय सापेक्ष बनाएनौँ भने हाम्रा विकास आयोजना कुनै पनि जग्गासँग सम्बन्धित कुनै पनि आयोजना समयमा सम्पन्न हुन्नन्। अहिले चाहिँ सार्वजनिक जग्गा लिने काम चाहिँ झन् हो, त्यो छ एकदम एकदम।
त्यसो हुनाले त्यो दिशामा काम भइराखेको छ भन्नुभयो।
त्यो प्रधानमन्त्रीलाई भन्न नसक्ने होइन, भनी पनि रहेछ र फेरि पनि यहाँबाट गएर पनि भन्न नसक्ने भन्ने कुरै आउँदैन। त्यो यो यहाँ तपाईँहरूसँगबाट प्राप्त भएको फिडब्याक र हामीले पनि अनुभव गरेका कुराहरू छन्, हामीले काम गर्दै अनुभव गरेका कुराहरू, यिनै कुराहरू यस्तै कुराहरू हुन् पोलिसी रिफर्मको लागि। पोलिसी नीतिलाई चाहिँ परिमार्जन गर्न, कानुनलाई परिमार्जन गर्न, प्रक्रियालाई परिमार्जन गर्ने स्रोतहरू, सूचनाका स्रोतहरू भनेको यस्तै बहस छलफल पनि हुन्।
हस् त, आजको बहसलाई म यहीँ रोक्छु। भौतिक संरचना निर्माण बारेको आजको बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र इमेल हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्मा र नेपाल सरकारको मुख्य सचिव लीलामणि पौडेल लगायत तपाईँ सहभागी दर्शक र श्रोता सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।